प्रतिनिधि सभामा रहँदा शेखर कोइरालाले मलको अभावबाट पीडित किसान, रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश पलायन हुन बाध्य युवाहरू र राम्रो शिक्षा तथा भविष्यको खोजीमा युरोप, अस्ट्रेलिया र अमेरिकासम्म पुगेका नेपाली युवाको पीडालाई पटक पटक संसदमा उठाउँदै आएका थिए।
मेरो आँखा अगाडि गत निर्वाचनमा लामबद्ध भएर भोट हालिरहेका सधैँ मलको अभावबाट पीडित किसानहरूको अनुहार अगाडि आउँछ। लाखौं युवाहरू त्रिभुवन विमानस्थलबाट रोजगारीको लागि मलेसिया र मध्यपूर्वको तातो भूमिमा पलायन भएका दृश्यहरू नाच्दछन्। राम्रो शिक्षा र रोजगारीको खोजीमा पश्चिम युरोप, अस्ट्रेलिया, अमेरिका लगायत संसारका कुना कुनामा जान ज्यान फालेर लागेका युवाहरूको अनुहार अगाडि आउँछ। यिनीहरूलाई केन्द्रमा राखेर हामी हाम्रो सम्पूर्ण अर्थ राजनीतिको नयाँ पहिया निर्माण गर्न कहिलेबाट सुरु गर्ने हो? आजको मूल प्रश्न नै यही हो भन्ने मलाई लाग्छ।
युवालाई केन्द्रमा राखेर अर्थ राजनीतिको नयाँ बाटो निर्माण गर्नुपर्ने स्पष्ट धारणा संसदमा मजबुत रूपमा प्रस्तुत गर्दै आएका कोइराला जनजीवनसँग जोडिएका मुद्दाका कारण राष्ट्रिय राजनीतिमा पहिचान बनाएका नेता हुन्। यही अनुभव, स्पष्ट दृष्टिकोण र जनमुखी आवाजका साथ डाक्टर शेखर कोइराला आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मोरङ 6बाट उम्मेद्वार बनेका छन्। संसदमा उठाएका मुद्दालाई अब कार्यान्वयनको तहमा पुर्याउने प्रतिबद्धता सहित उनी मोरङ 6का मतदाता माझ आएका छन्।